प्रसाई।
4 गतेदेखि दिनको 12 बजेबाट अनिश्चितकाल बन्द।
शान्तिपूर्ण आन्दोलन हुन्छ हाम्रो।
सम्पूर्ण नागरिक, बुद्धिजीवी, उद्योगी, व्यापारी, सम्पूर्ण यातायात मजदुर, किसान सम्पूर्ण हामीलाई
होइन, बाटो जाम त सर यार। यता साइड बनाऊ, यता उता माथि साइडमा हेर्नु ल।
दुर्गा प्रसाईको रिहाका हाम्रो अभियानमा जोडिएर हामीलाई सफल पारिदिनु हुन हार्दिक आह्वान गर्दछौँ।
शान्तिपूर्ण आन्दोलन, हामी कसैलाई के गरेका छैनौँ। हाम्रो माग भनेको हाम्रो दुर्गा प्रसाईजीलाई रिहा गर्नु, उयो गर्नु पर्यो, पक्राउ पुर्जी खारिज गर्नु पर्यो। हामी शान्तिपूर्ण कसैलाई के गरेका छैनौँ सर, हजुरहरूले बुझिदिनु होला। हामी यो जनताको आवाज लिएर हिँडेका छौँ। एउटा चाहिँ यो चाहिँ दमन गर्ने सरकारले आज दमन गरेको छ, यसको घोर विरोध गर्दछौँ हामी।
मान्छेको मुक्तिका लागि नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजकले विगत 2 वर्षदेखि उठाएका मुद्दा जनताका पक्षमा थिए र भुइँ मान्छेका पक्षमा थिए।
होइन भने हाम्रो आन्दोलन रोकिँदैन। नेपाल अधिराज्यभरि हामी आन्दोलन गर्छौँ। होइन भने हामी शान्तिपूर्ण कसैलाई केही गरेका छैनौँ। तपाईँहरू हामीलाई शान्तिपूर्ण रूपमा आन्दोलन गर्न दिनुहोस्।
नमस्कार दर्शकबिन, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर ओटिभी तथा विभिन्न अनलाइन टेलिभिजनमा एकैसाथ हेरिरहनु भएको छ भने यहाँहरूलाई फेरि पनि म एकमुष्ट स्वागत गर्न चाहन्छु। दर्शकबिन, नेपालको तत्कालीन परिस्थिति, जनताको अवस्थालाई, सर्वसाधारण सर्वहारा वर्गको अवस्थालाई हेरेर उहाँहरूको मुक्तिको लागि, न्यायको लागि आवाज बुलन्द गर्ने नागरिक बचाउ अभियानको अभियन्ता केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई यति बेला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। त यसको विरुद्धमा इटरी उपमहानगरपालिकाका नगर संयोजक शरद तामाङको नेतृत्वमा आज इटरीमा विशाल शान्तिपूर्ण र्याली सम्पन्न भएको छ। त यो किन र कसरी र के को लागि चाहिँ दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भयो र किन भयो लगायतका सारा जानकारी लिने प्रयास सँगसँगै उहाँहरूको उद्देश्य र कार्यक्रमको बारेमा विस्तृत जानकारी लिन गइरहेको छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद यहाँहरूलाई। यहाँहरूको यो
यहाँले आज इटरीमा यस्तो चर्को घाममा तपाईँले नारा जुलुस गरिराख्नु भएको थियो, किन त्यसरी चाहिँ 12 बजे घाममा जनता तपाईँको सम्पूर्ण चाहिँ र्याली चाहिँ चर्काइराख्नु भएको थियो, मान्छे खलखल पसिना, के को लागि सर?
अब यो तपाईँको देशको अहिले तपाईँहरूलाई थाहै छ, यो चरम व्यथितिको चाहिँ पोका बोकेर यो चाहिँ भ्रष्टाचारी सरकारहरू चाहिँ यो भ्रष्टहरू हिँडिरहेको अवस्थामा चाहिँ आजको हाम्रो यो केमा केन्द्रित यो हाम्रो आन्दोलन थियो भन्ने कुरामा चाहिँ म यो तपाईँहरूको मिडियालाई म प्रश्न पार्न चाहन्छु। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान। पहिलो कुरो म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू जस्तो मिडियाले आज एउटा सरकारको तेस्रो आँखा, चौथो आँखा भएर चाहिँ जुन प्रकारले आज समाचार सम्प्रेषण गरेर चाहिँ जनतासम्म पुर्याइदिनु भएको छ, यहाँहरूलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान इटरी नगर संयोजकको तर्फबाट र म व्यक्तिगत म शरद तामाङको तर्फबाट यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम चाहिँ के को लागि थियो, आजको चाहिँ आमसभा र्याली चाहिँ आज के को लागि थियो, विरोध र्याली चाहिँ भनेर भन्दाखेरि चाहिँ आज के थियो भने हाम्रो नागरिक बचाउ अभियानको केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूलाई पक्राउ पुर्जी जारी गरेको छ यो भ्रष्ट सरकारले, होइन? यो के को आधारमा र के को लागि चाहिँ भ्रष्टाचार चाहिँ यो सरकार, यो भ्रष्टाचारी सरकारले हाम्रो चाहिँ केन्द्रीय अध्यक्षज्यूलाई चाहिँ पक्राउ पुर्जी जारी गर्यो, होइन? यसको लागि हामी घोर तपाईँको निन्दा, आपत्ति र देशैभरि चाहिँ हामी चाहिँ आन्दोलन चर्काउनेछौँ भनेर उहाँहरूलाई हामीले चेतावनी दिइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ के को लागि पक्राउ गरियो, उहाँहरूले प्रश्न पार्नु पर्यो कि ज्यान मारेको हो कि चोरेको हो कि अर्काको श्रीमती पक्रिदिएको हो कि होइन भने केही चाहिँ केही न केही हुनु पर्यो, होइन भनेदेखि यो देशमा आज लोकतन्त्र छ भने प्रेस स्वतन्त्रता र जनताको बोल्ने अधिकार छ भने हामी सबैको बोल्ने अधिकार हामी सबैले ल्याएको होइन, हो कि हो नि? त्यो चाहिँ लोकतन्त्रभित्र बसेर हामी बोल्नु पाउने कि नपाउने, होइन? यिनीहरूले नीतिगत भ्रष्टाचार गर्नु चाहिँ पाउने, तर हामीले चाहिँ एउटा प्रेस स्वतन्त्रतामा तर यो देशको नागरिकको जुन स्वतन्त्रतामा रहेर चाहिँ यो संविधानको तपाईँ कानुनको धारामा रहेर हामीले आफ्नो आवाज उठाउनु पाउने कि नपाउने यो भ्रष्टाचारीको विरुद्धमा, यो यसैको
पाइन्छ, तर दुर्गा प्रसाईलाई के आरोप छ भने सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा जथाभावी बोलेको भन्ने चाहिँ आरोप छ।
होइन, यो यहाँलाई मैले प्रश्न गर्न चाहन्छु, यहाँको क्वेसनले यहाँको क्वेसन जस्तो हुँदैन। त्यो उहाँ कामै त्यस्तो छ। उहाँ एउटा आज हिजो जुन युगमा हुनुहुन्थ्यो उहाँ त्यो युगको नेता हो। आज उहाँले जुन युगमा चलाउनु भएको जुन एउटा चाहिँ तपाईँको त्यो राजनीतिक छ, अब यहाँ चल्दैन नि त। अब हामी युवाहरू छौँ नि त। अब यो देशमा युवा जति सबै प्रत्येक दिन 2500 3000 5000 को दरले विदेशिने, अब केही पर्सेन्ट युवा त हामी पनि छौँ नि त, यिनीहरूलाई हामी नराम्रो गतिविधि गर्नु दिँदैनौँ नि त। हो यसै यो भ्रष्टाचारीहरूको गतिविधि, नीतिगत भ्रष्टाचारी हामीले औँल्याउनु पर्दैन सर। तपाईँहरूलाई पनि थाहा छ, मिडियाको कर्मीहरूलाई तपाईँहरूलाई थाहा छ यिनीहरूले के के भ्रष्टाचार गरेछ भनेर। त्यसले गर्दा यो खबरदारीको सिलसिलामा चाहिँ हामी छौँ। आज यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियान दुर्गा प्रसाई एउटा युगले जन्माएको छोरो, जोसुकैले जसको होस् उहाँ युगले जन्माएको छोरो हो। यो नेपालको अब चाहिँ उहाँहरूको यो नेपाल एक परिवर्तन हुन्छ भनेदेखि यो राज्य सत्ता परिवर्तन उहाँकै नेतृत्वमा हुन्छ, नभए दोस्रो मान्छे कोही पनि आएर गर्नु सक्दैन। यो भ्रष्टाचारीहरूले कसैलाई पनि देख्नु सक्दैन। त्यसले गर्दाखेरि होइन, म आउँदैछु यहाँ।
आज तपाईँले अब
आज आएको शान्तिपूर्ण र्यालीमा दुर्गा प्रसाईको पक्राउ पुर्जी चाहिँ खारिजी हुनु पर्यो, सरकारले फिर्ता लिनु पर्यो। हाम्रो चाहिँ हाम्रो त्यो कुरा चाहिँ गरेका छौँ, हामीले चाहिँ आन्दोलन गरेका छौँ। यदि उहाँले पक्राउ पुर्जी लिनु भएन, फिर्ता लिनु भएन भने यो देशमा अब भोलिदेखि हामी चरमबद्ध रूपमा आन्दोलनको घोषणा गर्न गरिसक्यौँ। तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि, पत्रकार साथीहरूलाई थाहा भयो, हामीले चाहिँ त्यहीँबाट चाहिँ आन्दोलनको घोषणा गरेका छौँ, गरिरहेका छौँ।
आह्वान गर्नुभएको छ, के सम्भव छ त?
त्यसले गर्दा
अब तपाईँको पुरा राज्य, पुरै राज्य एकातिर छ, दुर्गा प्रसाईका चाहिँ नि दुर्गा प्रसाई एकातिर छ, त के छ यो सम्भव छ त?
यो एकदमै सम्भव छ। यहाँले भन्नुभएको कुरा एकदमै सम्भव छ, किनभने हामी सत्यको पक्षमा छौँ। जनता, हामी भुइँ मान्छे जनता, सर्वहारा भुइँ मान्छे जनता र तपाईँको पीडित जनताको साथमा छौँ। ब्याङ्कले घर जग्गा सबै खाइदियो, खाइसक्यो। लघुवित्तले घरको भाँडाकुँडा, घरमै घरको गाग्री, खड्कुला, तपाईँको बोका, ल त्यहाँदेखि लिएर चाहिँ नागरिकता सबै खोसेर लगेर त्यहाँदेखि त्यो सामाजिक बहिष्कार गरिरहेछ। यस्ता चाहिँ पापीहरूको चाहिँ विरुद्धमा हामी छौँ। आज हामी भुइँ मान्छेको हामी छौँ, होइन।
ल ठिक छ, तपाईँहरूले भुइँ मान्छे अथवा सर्वसाधारण जनताहरू जो,
त्यसले गर्दा यहाँलाई चाहिँ म के भन्छु भने त्यो भुइँ मान्छेको हामी मुद्दा उठाएर हिँडेको छौँ। हामी कुनै भ्रष्टाचार गरेका छैनौँ। हामीले त्यो नीतिगत भ्रष्टाचार यो सरकारले गरेको छ, हामी गरेका छैनौँ। हामी जोसुकै एकापट्टि राज्य एकापट्टि भए पनि हामी सत्यको र भुइँ मान्छेको पक्षमा हामी यो राष्ट्रिय राष्ट्र धर्म संस्कृति नागरिक बचाउ अभियान छ। त्यस कारणले हामीलाई कसैले दबाउनु खोज्यो भने, हाम्रो आवाज दबाउनु खोज्यो भनेदेखि सशक्त रूपमा नेपालैभरि आन्दोलनको घोषणा हामीले गरिसक्यौँ र भोलिदेखि चरमबद्ध रूपमा हामी आन्दोलन गर्न चाहन्छौँ।
ल ठिक छ, तपाईँको आफ्नो कार्यक्रम चाहिँ एउटा योजना छ, ठिक छ, तपाईँहरूको आफ्नो कार्यक्रम सशक्त रूपमा तपाईँहरूले गर्नुहुन्छ। तर तपाईँले भन्नुहोस्, जस्तो सर्वसाधारणको तपाईँहरूले मुद्दा उठाइरहँदाखेरि जस्तो ब्याङ्कले चर्को ब्याज असुल्यो, गरिब जनतालाई चाहिँ घरबार विहीन बनायो, त्यो कारणले उनीहरूको आवाज, गरिब भुइँ मान्छेको आवाज त उठाउनु यो एकदमै व्यवहारिक छ। तर ब्याङ्कले अलरेडी तपाईँको चाहिँ औँठा छाप गराएर सम्पूर्ण घर जग्गा त उनीहरूको नाममा पास गरिसकेको छ, कसरी त्यो फिर्ता दिलाउनु छ, कसरी न्याय दिलाउनु छ तपाईँहरूले? ल भन्नुहोस्।
यो सर, यो यहाँलाई धन्यवाद यो क्वेसनको लागि। यो के छ भनेदेखि हामी सर्वसाधारण जनताहरूलाई कति कुरा थाहा हुँदैन, यहाँलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। हामी जतिखेर चाहिँ यो नीतिगत जुन एउटा चाहिँ जुन भाँडो बनाएको छ नि यिनीहरूले, त्यो भाँडो चाहिँ एउटा कस्तो खालको चाहिँ एउटा त्यो संविधान बनाइएको छ भनेदेखि त्यो एउटा चाहिँ धारा बनाएर उहाँहरूलाई एउटा कानुन दिएको छ भनेदेखि त्यहाँ हामी ऋणीहरूलाई पैसा लिनु हतार हुन्छ है। हामी पैसा लिनु उहाँलाई कतिखेर पैसा, तर उहाँले कतिवटा चाहिँ दफा लगाएर चाहिँ त्यहाँनिर हामीलाई थिचाएको हुन्छ भनेको हामी जनता पनि, हामी व्यापारी, हामी जनताहरू पनि हामी त्यसमा चाहिँ अलिकति हामी चुकेको छौँ क्या। किनभने यिनीहरूले नीतिगत रूपमा त्यो गरेका हुन्छ।
किनकि त्यो नियम सम्बन्धीसम्म ज्ञान छैन नि त,
म आउँदैछु हजुर, यो ज्ञान नभएर उहाँहरूले आफ्नो पक्षमा चाहिँ लेखाउनुहुन्छ सबै थोक होइन, हामी थिचेर दिन्छौँ। तर हाम्रो घर जग्गा कोही पनि सर, तपाईँको घर 2 करोड घर छ भने तपाईँले 2 करोड लोन ब्याङ्कले दिँदैन।
दिँदैन,
तपाईँलाई म्याक्सिमम् दियो भने तपाईँलाई 80 लाखदेखि 1 करोड रुपियाँ तपाईँलाई मरेर पाउनु, नभए तपाईँ 80 लाख नभए 50-70मा तपाईँलाई लिमिट गर्छ।
50%
तपाईँको भोलि कुनै पनि व्यवस्था तपाईँले चाहिँ काम गर्दा गर्दै एउटा त्यस्तै खालको चाहिँ वातावरण यो राज्यले या आफ्नै कुनै पनि तपाईँको एउटा जस्तो कारणले गर्दा तपाईँ एउटा चाहिँ क्राइसिसमा पर्नुभयो भनेदेखि तपाईँलाई आज राज्यले उठाउँछ, राज्य आज छ त्यो तपाईँलाई 70-80 लाखमा लिएको तपाईँको लोन तपाईँले 80 लाखमा तपाईँको 2 करोडको घर तपाईँको दिनुहुन्छ, तपाईँले दिनुहुन्छ। हामी आज त उनीहरूले त लेखेर त दिएको, हामीले आउँदैछु म, त्यो बाध्यकारी बनाएको छ, त्यहाँ हामीले लेखेर दिएको छौँ।
दिँदैन, तर ब्याङ्कले त त्यस्तो बाध्यकारी बनाएको छ नि त,
आज त्यो चाहिँ हुनु भएन। यदि त्यो चाहिँ भयो भने के भन्छ भने सबै जनताहरू तपाईँको आज सडकमा त्यही कारणले आइरहेछ होइन।
आइरहेछ। ओके, यो हामी सर एकछिन, शरदजी, अब हामी यो जुन यसको बारेमा हामी विस्तृत व्यापक रूपमा पछि हामी छलफल गरौँला दोस्रो एपिसोडमा, तर आज विशेष
अनि हामी चाहिँ हजुर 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 हामीले मैले सकिहालेँ। यसलाई चाहिँ के छ भने हामीले यो ब्याङ्किङ सेक्टरमा जुन जुन ठाउँमा चाहिँ उहाँहरूले चाहिँ त्यो नीतिगत रूपमा गर्नुभएको छ, 5 करोडको जग्गा यहीँ माथिको घर हेर्नुहोस् है, हाम्रो यहीँ आडको हाम्रो त्यो एउटा चाहिँ हाम्रो साथीको यो इटरीको दिग्गज व्यापारी हो। उहाँ एउटा आजको 2-3 वर्ष अगाडि हो भने इटरीको त्यो एउटा मदिरा व्यवसायको अब्बल व्यवसायी आज सडकमा छ। ऊ सडकमा छोराछोरीलाई सरकारी स्कुल पढाउन नसकेर उहाँ चाहिँ एउटा चाहिँ कुनामा चाहिँ पहाडको कन्दरामा लगेर छोराछोरी पालेर लथालिङ्ग भागेर इन्डिया पुगेको छ यो ब्याङ्कको कारणले गर्दाखेरि। हिजो दिनको यो इटरीको टप व्यापारी हो सर, त्यस्तो व्यापारीको घर आज 1 करोड म उहाँलाई नै जोडेँ, 1 करोड 25 लाख रुपियाँमा चाहिँ उहाँले ब्याङ्कलाई दिनुभएको दिएको 1 करोड 25 लाख उहाँको घर लिएर भएर 5 करोड घर त्यो दिनु सक्छ सम्भव छ? हामी हुनु दिँदैनौँ। यो नागरिक बचाउ अभियान यसैले लगाएको उहाँले
तर अब यो राज्यले नै तपाईँको राज्यले नै ब्याङ्कलाई पक्षपोषण हुने खालको ब्याङ्कलाई चाहिँ नि त्यत्रो अधिकार दिइरहेको छ त, अनि कानुनी रूपमा अब हामी के गर्न सक्छौँ? नेपाली जनताले के गर्न सक्छ त?
हामीले कानुनी रूपमा कानुन पनि त्यहाँ जनताको पक्षमा, कानुन त यो बाबा हामी जनता नभए कानुन कसरी हुन्छ होइन? पहिलो नागरिक बस्नु पर्यो क्या। यो देशमा यस्तो नीति बनाएर यिनीहरूले चाहिँ जनतालाई मारेको छ होइन। यो देशको नीतिमाथि मारेर यो जनता मरिरहेको जनतालाई चाहिँ आज नागरिक बचाउ अभियानले, आज दुर्गा प्रसाईको अभियानले किन आज उहाँहरूलाई चाहिँ तपाईँहरू मर्नु हुँदैन, तपाईँहरू बाँच्नुपर्छ अनि मात्रै यो ऋण उहाँहरूलाई हामीले त्यो हजुरको क्वेसनमा त्यहाँ आएँ त्यो तिर्ने हो। आज दुर्गा प्रसाईको विरुद्धमा है, दुर्गा प्रसाईले ऋण खायो तिर्दैन र उहाँले अरूलाई पनि नतिर भन्दै हुन्छ भने यो एकदम सरासर गलत। तपाईँहरूको मिडियाबाट माग्नु होइन, हामीले हाम्रो अभियानले कहिले र हाम्रो चाहिँ संयोजकज्यूले चाहिँ केन्द्रीय संयोजकज्यूले भन्नुभएको छैन कि ऋण खाएपछि तिर्नुहुन्न भनेर, तर समय त चाहियो नि सर, समय चाहिँ आज चाहिँ घर होइन
समय चाहियो। तपाईँहरूको भनाइ जनताले समग्रमा जनताको हितको लागि तपाईँले आवाज उठाइरहनु भएको छ।
चाहियो। हजुर
आज हामी विशेष गरी तपाईँहरूको जुन तपाईँले चक्का जामको पनि आह्वान गर्नुभएको छ, तपाईँले अघि इटरी चोकमा नारा जुलुस गरिरहँदाखेरि तपाईँको नेतृत्वमा तपाईँलाई चाहिँ इटरी प्रहरी रेस्पी साहब आएरै तपाईँलाई चाहिँ उठाउने खालको एउटा चाहिँ हरकत भयो।
हजुर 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 यसमा
के छ, किन तपाईँले चाहिँ अलिकति बढी नै गरे हो कि
हामीले उहाँलाई लागेको थियो, किनभने उहाँहरू त त्यही भ्रष्टाचारी सरकारको नीतिमा पर्नुहुन्छ नि त उहाँहरू होइन। हामी त उहाँहरूलाई के भन्नु भने चाहिँ तपाईँहरूलाई प्रहरी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि ठाउँ नेपाल अधिराज्यको प्रहरी पुलिस दाजुभाइ प्रशासनलाई के भन्न चाहन्छु भने तपाईँहरूले अहिले तपाईँहरू जस्तो बुझ्ने एउटा चाहिँ संस्थाले हामीलाई आएर तपाईँले धरपकड गर्नु भएन। यदि तपाईँले जान्दा जान्दै मैले अघि उहाँ त्यहाँ पनि भने तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, तपाईँ एकजना चाहिँ पुलिसको अफिसर हुनुहुन्छ, तपाईँको छोराछोरी र यो देशको भविष्य छ कि छैन भने तपाईँले मलाई भन्नुहोस्, म अभियानबाट अहिले न अहिले मैले तपाईँको यो अभियानबाट म राजीनामा दिन्छु मैले भनेको थिएँ। कसैले उहाँहरूले भन्नु सक्नुभयो मेरो अगाडि? उहाँहरूले पछाडि फर्केर चाहिँ मुसु मुसु हाँसेर उहाँले ठिक भन्नुभयो, यो देशको भविष्य छ भनिदिनु पऱ्यो नि त उहाँहरूले, होइन भनेदेखि उहाँहरूले आएर हामीले चाहिँ शान्तिपूर्ण र्याली गर्दा त्यो धरपकड गर्नु पाउनुहुन्छ, हामीलाई धरपकड गर्नु पाउनुहुन्न उहाँहरूले। यदि धरपकड गरेर हामीलाई चाहिँ कुनै पनि प्रकारले उहाँले दमन गर्नुहुन्छ भने यसको विरुद्धमा हामी जान्छौँ। फेरि हामी आन्दोलन देशव्यापी रूपमा आन्दोलन दर्काउँछौँ हो।
तपाईँहरू आन्दोलन गर्नुहुन्छ? ल ठिक छ। तपाईँहरूको जस्तो अब तपाईँको अदालतबाटै पक्राउ पुर्जी जारी भएपछि त अब एक हिसाबले के बुझिन्छ भने दुर्गा प्रसाईलाई एनी how गिरफ्तार गर्ने नै भन्ने बुझिन्छ।
हामी के कुरा गर्नुहुन्छ तपाईँहरूले?
अब यसको यो माग जुन पुर्जीको खारेजीको निम्ति तपाईँहरूले चाहिँ अब अगाडि के के गर्ने तपाईँहरूको योजना
हाम्रो योजना भनेको यो उहाँहरूले जुन प्रकारले चाहिँ अदालतलाई चाहिँ एउटा चाहिँ प्रयोग गरेर चाहिँ संयोजित हिसाबले चाहिँ प्रयोग गरेर चाहिँ अदालतलाई प्रयोग गरेर चाहिँ आज दुर्गा प्रसाईज्यूलाई चाहिँ हाम्रो अभियानका संयोजकज्यूलाई चाहिँ आज पक्राउ पुर्जी जारी गरेको छ। त्यही हिसाबले उहाँहरूले पक्राउ पुर्जी फिर्ता लिनु पर्यो। यदि फिर्ता लिनु भएन फेरि पनि उहाँहरूलाई चाहिँ धरपकड गरेर उहाँलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ जेल लाने चाहिँ एउटा व्यवस्था गर्यो भने हामी हुनु दिँदैनौँ सर। तपाईँकै मिडियाबाट म अहिले भन्छु, देशव्यापी रूपमा आन्दोलन हामी सशक्त रूपमा आन्दोलन गर्छौँ, सडक आन्दोलन गर्छौँ, हामी राके जुलुस गर्छौँ, हामी के के गर्छौँ, हामी चरमबद्ध रूपमा आन्दोलन गर्छौँ हामी।
हो? हो?
किन हामी जनता हो, हाम्रो अधिकार छ होइन। हाम्रो ज्यानमाराहरूलाई चाहिँ भ्रष्टाचारले चाहिँ जोगाएर राख्ने ती गिरिबन्धु भनेर हाम्रो लिने जान्दा हामी बच्चा बच्चा यो देशको नागरिकलाई थाहा छ कि कुन कुन चिजमा भ्रष्टाचार भएको छ। त्यस्ता त्यस्ता भ्रष्टाचारहरूलाई आज लुकाएर चाहिँ उनीहरूले एउटा चाहिँ एक प्रकारको त्यो वातावरण बनाउने। आज दुर्गा प्रसाईले के कसैको ज्यान मारिदिएको छ, मैले अघि नै भने हजुरहरूलाई तपाईँको मिडिया मार्फत हामी सशक्त रूपमा चाहिँ हामी तपाईँको आन्दोलनमा झर्छौँ।
ओके
उहाँको चाहिँ फिर्ता लिनु पर्यो, उहाँको पक्राउ पुर्जी फिर्ता लिनु पर्यो सरकारले, राज्यले। यदि फिर्ता लिएन भने र उहाँलाई कुनै पनि प्रकारको गतिविधि गर्यो भने यो हामी नेपाल अधिराज्यभरिका सब 2 करोड जनता, 3 करोड जनता हामी उठेर चाहिँ हामी सडकमा आउँछौँ र त्यो स्थिति भोलि त्यही राज्य सत्तामा बस्ने मान्छे चाहिँ जुन शासकहरू छ उहाँहरूले पनि खेप्नु सक्नु नहोला।
ओके,
म यहाँबाट उहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु, यो आजै म यहाँको मिडियाबाट भन्न चाहन्छु, त्यो फिर्ता लिनु पर्यो, पक्राउ पुर्जी राज्यले फिर्ता लिनु पर्यो भन्न चाहन्छु।
ओके, यहाँहरूको कार्ययोजना सफल होस्। दर्शकवृन्द, अहिलेसम्म तपाईँले विशेष गरी हामीले कुराकानी गऱ्यौँ, बहस गऱ्यौँ। इटहरी उपमहानगरपालिका नगर संयोजक हुनुहुन्छ नागरिक बचाउ अभियानको र एउटा उहाँ युवा नेता र एकदमै सशक्त होइन जुझारु युवा नेता हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ र तपाईँहरूलाई के कस्तो लागेको छ यसको प्रतिक्रिया सँगसँगै लाइक कमेन्ट सेयर गरिदिनका लागि अनुरोध गर्दै म प्रस्तोता बिदा हुनु अघि यहाँको अन्तिम यहाँको केही छुटेको छ भने
मलाई अलिकति म एउटा जानकारी लिएँ। यहाँलाई मैले के भने म नेता होइन, म युवा अभियन्ता हुँ, यो देशको नागरिक हुँ र सच्चा यो देशको देशभक्त र म देशको नागरिक हुँ। राष्ट्रभित्र, यो मेरो राष्ट्रभित्र मैले बस्ने र बाँच्ने अधिकार र मेरो हरेक तपाईँको एउटा चाहिँ सिस्टम चाहिँ सुविधाहरू सरकारले सुनिश्चित गर्नु पर्यो भन्ने एउटा यो देशको म नागरिक हुँ। मलाई मेरो देशको माया छ, मेरो राष्ट्रको माया छ, मेरो झन्डाको माया छ, राष्ट्रिय झन्डाको माया छ। त्यस कारणले म आफैले आफैले म नेता भन्नु, यहाँले नेता भन्नु, म नेता भन्नु चाहिनँ। म सामाजिक अभियन्ता हुँ, म अभियन्ता हुँ र जबसम्म यो राष्ट्रले, यो देशले चाहिँ भ्रष्टाचारीको निर्मूलीकरण गर्दैन तबसम्म यो युवाको आवाज कहिले पनि रोकिने छैन।
हस् त, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
ल हस्।
त दर्शकवृन्द, अहिलेसम्म तपाईँहरूले हेरेर साथ दिनुभएकोमा यहाँलाई फेरि पुनः धन्यवाद दिँदै म प्रस्तुत कुशल किराँत पनि ओझेल हुन चाहन्छु। नमस्कार।